पछि खास कस्तो नि शिल्पा पोखरेल अनि त्यसै गरी पुष्पाजीलाई नै अब पहिलोचोटि भिडियोमा ल्याउनुपर्छ भनेर अब यो कोअर्डिनेसन गरेको र अब सबै मिलाएको छ मैले नै हो फेरि होइन। जस्तै अब शिल्पासँग हाम्रो कुनै कन्ट्र्याक्ट अब केही पनि छैन। अब एउटा बहिनी के अरे गीत अब यस्तो भयो भनेर हामीले भन्न पनि पाएका छैनौँ होइन। अब मिडियामा अब तथानाम जे पाइ त्यही आएको छ, कतिपयले छविजीलाई गाली गर्ने, कतिपयले शिल्पाजीलाई गाली गर्ने, अनि त्यो पनि फेरि एउटा मर्यादा नै नराखेर गाली गरिदिने होइन। त्यो एउटा जुन प्रवृत्ति छ यो चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा एउटा जुन एउटा घटना हो, घटनाको सार तत्त्व नै आफूलाई थाहा नभए।
त्यो मान्छेले हेरेको हेरैछ, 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 त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
हेरैछ हेरैछ सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
एज डिफरेन्टले त अलिकता खानामा पनि उहाँहरूको त्यस्तो उहाँलाई चिल्लो पिरो बढी खाना नहोला उहाँलाई होला होइन, त्यो हिसाबले पनि कम्प्रोमाइज नै नमिलेको हो कि उहाँले थोरै कम्प्रोमाइज, उहाँले थोरै कम्प्रोमाइज गर, एज डिफरेन्टले त त्यो गराउँछ जस्तो लाग्छ मेरो विचारमा है। मैले यसो सोझो हिसाबले हामीले गृहिणीले घर बसेर न्युज हेर्दाखेरि हुन्छ होला कि त्यस्तो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। कमल सरगमले आज को ल्याएर आयो भन्ने कुराहरू त पहिला हाइलाइट्समा पनि हेरेर थाहा पाइसक्नु भएको छ। लोभी आँखा भर्खरै मात्र 1 करोडको क्लबमा प्रवेश भएको छ। करोडौँको क्लबमा प्रवेश हुन सफल लोभी आँखालाई सबभन्दा पहिले चाहिँ सफलताको शुभकामना दिन्छौँ र हार्दिक बधाई व्यक्त गर्छौँ यो सम्पूर्ण टिमलाई। आज हामी लोभी आँखाको बारेमा केही विशेष कुराकानी गर्छौँ र यहाँभित्र रहनुभएका कलाकारहरूको बारेमा पनि केही जानकारी तपाईँहरूको बिचमा दिनेछौँ। लोभी आँखा विशेष कुराकानीको साथमा आज मसँग हुनुहुन्छ यही गीतकी गायिका, तपाईँले धेरै मन पराउनु भएको आवाज र त्यहाँ जति पनि टिकटकमा चाहिँ उहाँको आवाज भाइरल पनि भएको छ। बसन्त थापाको साथमा लक्ष्मी मल्ल को आवाज थियो। आज बसन्त थापा हामीसँग हुनुहुन्न, उहाँको सट्टामा चाहिँ यति बेला हामीसँग श्रीकृष्ण बमल्ल, जो लक्ष्मी मल्लको श्रीमान हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
के छ लोभी आँखाको सफलता छोटो समयमै माथि पुगेको छ। लक्ष्मी मल्ललाई सोधौँ न यो प्रश्न, होइन, कस्तो भइरहेछ, प्रतिक्रिया कस्तो पाउनुभयो?
प्रतिक्रियाको कुरा गर्दा त मान्छे सबैले सपोर्ट गर्नुभएको छ, जो पनि एक्साइटेड चाहिँ हुन्छ होइन। अब जसरी एउटा बाटो हिँडिरहेको बेलामा बाटोहरू आफू अगाडि बढ्ने क्रमहरू चाहिँ राम्रोसँग अगाडि बढ्यो भने त जो पनि खुसी हुन्छ नि होइन। त्यसमध्ये हामी टिमै खुसी छौँ भनौँ न, टिमै।
टिम नै खुसी छ।
हजुर,
तपाईँले यो गीतमा चाहिँ सङ्गीत गर्न चाहनु भएन, शब्द पनि गर्न चाहनु भएन, कारण के हो? यो तपाईँलाई नदिएको भाग हो कि तपाईँ आफैले नचाहनु भएको भाग?
होइन, त्यस्तो होइन, हामी एउटा टिमबाट आउने जुन एउटा प्लानिङ गऱ्यौँ होइन। यो गीतको गीतकार कृष्ण केसीज्यू हुनुहुन्छ, अनि त्यसै गरी सङ्गीतकार बसन्त थापाज्यू। अब जस्तै यस्तो हो, अब मैले गरेको कम्पोजिसन लक्ष्मीको र बसन्तको लागि सुट हुने कि नहुने भन्ने कुरा पनि हुन्छ। अब म एउटा आधुनिक गीत सङ्गीतको एउटा सुगम सङ्गीतको काम गरिरहेको सर्जक, अब अहिले बजारमा जुन गीतहरू चलिरहेछ, जुन प्याटर्न चलिरहेछ होइन, अब त्यो प्याटर्नलाई मैले न्याय नगर्न सक्छु लाग्छ। अब बसन्त थापाज्यूको मेलोडी धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ भनेपछि त्यो गीतलाई नै, त्यो मेलोडीलाई नै उहाँहरूले चाहिँ भनौँ न, उहाँले नै त्यो चिज सिर्जना गर्दा अझ सुनमा सुगन्ध हुन्छ भन्ने सोचले नै खास अब यसको सम्पूर्ण जिम्मेवारीहरू, यो गीतको सम्पूर्ण पक्षहरू मैले हेरेको छु होइन।
राम्रो।
भनेको तपाईँले प्रमोसनका लागि चाहिँ आफूले ध्यान दिनुभयो, तर म आफै नै यो गीतमा सङ्गीतकार गीतकार हुनुपर्छ भन्ने आवश्यकतामा आफूलाई ठान्नुभयो।
ठानिनँ।
श्रीमतीको आवाज चाहिँ मेरो सङ्गीतलाई त्यति म्याच हुँदैन भन्ने भयो कि?
होइन, त्योभन्दा पनि कस्तो हो नि, जस्तै पहिला कृष्ण दाईले जुन एउटा परिकल्पना गर्नुभयो लोभी आँखाको होइन, अनि त्यसपछि अब त्यसको मेलोडी के गर्ने त भन्ने बेलामा मैले नै अब के अरे बसन्त थापाज्यूसँग सहकार्य गर्दा राम्रो हुन्छ होइन। जुन एउटा अहिले बजारमा त्यो बेलामा सालको पात एकदम राम्रो पनि भइरहेको थियो, सबैले एकदम मन पनि पराइदिनु भयो र त्यस पश्चात अब लोभी आँखालाई पनि मन पराइदिनु भयो। त्यसको एउटा रिजल्ट हामी यो रिजल्टसम्म सायद नपुग्न सक्थ्यौँ नि त होइन। अब किन भन्दा एउटा प्याटर्न जुन एउटा सङ्गीतको एउटा धार चलिरहेको छ त्यो धारभन्दा बाहिरबाट सिर्जना गरियो भनेपछि ती सिर्जनाहरू सायद गीत त बन्लान्, गीत जस्तो बन्लान्, तर राम्रो गीत चाहिँ बन्नलाई चाहिँ चाहिन्छ नै।
जस्तो यो गीतको चर्चा त्यो समयमा अत्यन्तै थियो, ट्रेनिङ नम्बर 3 सम्म आएको गीत पनि हो होइन। मैले लक्ष्मी मल्ललाई के प्रश्नहरू गरेँ, जस्तो ट्रेनिङ नम्बर 3 मा आएको गीत त्यो समयमा ठ्याक्कै गलबन्दी पनि आयो, यो गलबन्दीको विवादले गर्दा अलिकति त्यो समयमा अस्थायो जस्तो लाग्छ यो गीतको पपुल्यारिटी होइन। फेरि त्यही लेभलमा अहिले पपुलर चाहिँ त्यो हामी देख्न सक्छौँ, अर्थात् त्यही लेभलमा दर्शकहरूले हेर्न खोजेको जस्तो देखिरहेछौँ। त्यो हो जस्तो बिचमा एक समय चाहिँ तपाईँहरूको गीत सेलाउनतर्फ लाग्यो, त्यो कारणवश पनि हुनसक्छ केही
त्योभन्दा पनि जसरी गलबन्दी चाहिँ हाम्रो एक दिन पछाडि होइन, लोभी आँखा रिलिज भएको एक दिन पछाडि आएको थियो। कता कता हामीलाई पनि डर थियो, हुन त राम्रो छ होइन, राम्रो कुरामा हामी डराउनु हाम्रो केही उहाँहरूको राम्रोसँगै मिसाइदिएपछि कस्तो हुन्छ भन्ने चाहिँ हुन्छ होइन। तर पछि अब त्यस्तै दुवै यसरी चल्दा अगाडि बढ्दा बढ्दै ठिक छ, उहाँहरूको नै ठिकै छ, हाम्रो पनि अगाडि त्यस पछाडि न्युजहरू आयो, त्यसो गर्दा दुवै राम्रै भइराखेका छन्। अब त्यो कुरालाई पनि हामी त्यसरी खण्डन नगरौँ, किन भन्दा हजुर
होइन। मैले भन्न खोजेको विवादले चाहिँ तपाईँहरूको जस्तो कतिपय कुराहरूको विवादले नै पछाडि पार्छ,
केही पछाडि, हजुर केही पछाडि
होइन, यसमा चाहिँ अब सुरुमा दर्शक श्रोताज्यूहरूले जस्तै धेरै न्युजहरू पनि आएको थियो होइन, जस्तै अब गलबन्दी अनि त्यसपछि लोभी आँखा, अब अहिले बजारमा आएको गीतहरू चाहिँ यो दुईवटा राम्रो छ है भन्ने एउटा टाइटलमा धेरै न्युजहरू पनि बने। जस्तै प्रकाश भाइको एउटा जुन बोलामायाको एउटा टिमको दुईवटा टिमबाट आएको थियो, एउटा बोलामाया टिमबाट आएको थियो होइन, एउटा एउटा लोभी आँखा टिमबाट आएको गीतहरू थियो। सबैजनाले एउटा भनौँ न मान्छेले जस्तै त्यो हेर्नुहुन्थ्यो अनि यो हेर्नुहुन्थ्यो होइन। पछि कस्तो नि एउटा विवादित हिसाबले चाहिँ गलबन्दीलाई अब धेरै चरममा चाहिँ पुरा हो। किन भन्दा जस्तै मान्छेहरू कस्तो हुन्छ, क्युरियोसिटी हुन्छ नि त मान्छेलाई। जस्तै अब प्रकाश सपुतलाई हेपियो भन्ने कुरा हुन्छ, कतिपय ठाउँमा प्रकाश सपुतलाई किन हेप्ने होइन, प्रकाश सपुतलाई किन आरोप लगाउने भन्ने कुराहरू हुन्छ। मान्छेले कस्तो नि गीतभन्दा पनि बाहिरी कुरा, किन भन्दा एउटा राम्रो स्रष्टालाई बचाउनुपर्छ है यो बेलामा होइन एउटा भन्ने अब ती कुराहरूले गर्दा त्यो बेलामा कस्तो भने जस्तै अहिले भनौँ न अब हाम्रो शिल्पा पोखरेलको जुन एउटा तातिरहेछ होइन, त्यो एउटा गीतभन्दा पनि एउटा फरक विषयवस्तु हो नि त त्यो त होइन। ती चिजहरूमा हाम्रा दर्शक श्रोताहरूले धेरै चासो राख्नुहुन्छ होइन।
नत्र शिल्पाजीको खेलेको गीतलाई अलिक बढी हेर्नु पर्ने नि होइन, त्यसले
त्यो कारणले गर्दा किन भन्दा आखिरमा गीत गीतकै रूपमा बस्छ, नत्र गलबन्दी अब त्यो रेसियोमा जाने हो भने त अहिले त भनौँ न 2देखि लिएर अहिले त दसौँ मिलियन भनौँ न अब त्यो पनि हुनुपर्ने। तर कस्तो नि एउटा रेसियो हुन्छ जे कुराको पनि। अब त्यो दर्शक श्रोताहरूले अहिले त धेरै तरिकाले हेर्नुहुन्छ, धेरै एकदम एकदम एकदम।
आफैले एनालाइसिस गर्नु। यता तपाईँलाई पनि थाहा छ पछिल्लो समय एउटा विवाद थपियो होइन, तपाईँहरूको टिमकै एकजना सदस्यको चाहिँ एउटा विवाद बाहिरिएको छ, त्यो सदस्यसँग जोडिएर अलिकति कुरा गरौँ न होइन। हाम्रो शिल्पाजी प्रमोसन पनि खासै देखिनु भएन भन्ने आरोपहरू दर्शकहरूले लगाइदिएका थिए केही समय अगाडि, किनकि लोभी आँखा गीत राम्रो छ, मैले कमेन्टमा हेरेको कुरामा चाहिँ भन्दैछु। जस्तै दोहोरी गीत खेल्दै चाहिँ उहाँहरूले चाहिँ इन्टरभ्यू नदिने हो कि के हो, नत्र त यो गीतले राम्रो सफलता पाएको छ भन्ने खालको कमेन्टहरू आइरहँदा शिल्पाजी प्रमोसनमा नआउनु चाहिँ कारण के हो, तपाईँहरूले नै त्यति जानकारी नदिनु भएको हो कि के हो?
होइन, त्यो कुरा चाहिँ मिडियाकर्मीबाट पनि कुरा आएको थियो एकचोटि यसरी लिने भन्दाखेरि, अनि हामी पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा नै उहाँसँग नै हामीले यो कुरा राख्दाखेरि हुन्छ भन्ने कुरा भएको थियो। तर यस्तो भन्छु म चाहिँ, यो कुरा त आफ्नो उहाँको ठाउँमा थियो होला होइन, तर हामीलाई सबै कुराहरू त व्यक्त गर्नु हुँदैन नि। गीतमा हामी एउटा टिमवर्क भएर काम गरेको हो। अब त्यहाँनिर काममा उहाँ यसो लाग्यो कि काम उहाँ कामहरू गरेको हेर्दाखेरि उहाँ यति लगनशील है, पोइन्ट पोइन्टलाई त्यसरी ध्यान दिने त्यो हामी त्यो कुरातिर, अनि बहिनी यस्तो त्यो मैले र उहाँले मलाई यस्तो भयो भाउजू भन्ने त्यस्तो कुरामा नै हामी गएनौँ क्या, कामलाई ध्यान दिनुभयो। अनि त्यसपछि त्यही हामी प्रमोसनको कुरा भनौँ, अब त अब फिल्म जस्तै गीतहरू पनि अब धेरै महँगा महँगा आइसकेका छन् है, हिँड्न पर्ने गर्न पर्ने पब्लिसिटीको लागि हिँड्न पर्ने हुन्छ हुँदो रहेछ। तर त्यो विषयमा हामी कुरा गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा भएको थियो, खासै त्यस्तो हुँदैन। र बिचमा गएर चाहिँ हाम्रो गीतले करोड क्लबमा जाने क्रममा थियो, अनि त्यतिखेर पनि हामीले कुरा गर्दाखेरि उहाँ आफ्नो सुटिङको व्यस्तताले नै हुनसक्छ होइन। त्यसै गरी कृष्ण केसी दाजु उता हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, बसन्त थापाज्यू आफ्नै बोकेझारतिर लाग्नु भएको छ, आफ्नै कामहरूतिर रेकर्डिङतिर हुनुहुन्छ, आफ्नो व्यस्तताको कारण पनि हुनसक्छ। हामीले चाहिँ कसरी भन्दा सबैजना जम्मा एउटै एकैचोटि हामी मिडियामा जाउँ भन्ने हामी त्यो पक्षमा थियौँ होइन। अनि पछि सबैजनाले सल्लाह गर्दाखेरि चाहिँ हाम्रो जब करोड क्लबको त्यो केक काट्ने बेलामा चाहिँ सबैजना हुन्छौँ, अनि त्यो बेलामा नै हामी यसरी मिडियासँग हामी खुलेर कुरा गरौँ न त भनेर चाहिँ हामी सल्लाह त्यसमा चाहिँ थियौँ। त्यो विषयमा चाहिँ त्यति थाहा थिएन। हजुर,
भनेको जस्तो यो केस जब घट्यो नि होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के भन्नुभएको थियो, म यस्तो अप्ठ्यारो अवस्थामा छु भन्ने कुराहरू आएको थियो?
थिएन, त्यस्तो चाहिँ उहाँले भन्नुभएको थिएन। किन भन्दा हामी त्यति क्लोज पनि छैनौँ है। काम गर्दाखेरि एउटा टिममा जोइन हुनु भनेको छुट्टै कुरा हो, त्यसरी क्लोज हामी छैनौँ, काममा आएको हो र हामी चाहिँ यो कामलाई चाहिँ निरन्तरता अगाडि बढाइरहौँ है अब हामी भन्ने कुराहरू अनि त्यही आएको हो। र पछिल्लो समय हिजो त्यही न्युजहरूबाट नै मैले पनि थाहा पाएँ, बुझेँ। अनिखेर मैले उहाँसँग केही प्रोत्साहन दिनको लागि हतासिनु हुँदैन होइन, अब त्यो कुरालाई हजुरले अडिग हुनुपर्छ है भने जस्तो चाहिँ मैले भन्न खोजेको चाहिँ थिएँ, तर उहाँ र मेरो त्यति कुरा हुन पाएन होइन, त्यही नै हो।
कन्भर्सेसन हुन पाएन। यता तपाईँसँग चाहिँ कतिको गीतमा हुनुहुन्थ्यो? जस्तै योभन्दा अगाडि त शिल्पाजीले भिडियोहरू खेल्नु भएको थियो है,
पहिला पनि सहकार्य चाहिँ भएको थियो बहिनीसँग होइन। अब पछि खास कस्तो नि शिल्पा पोखरेल अनि त्यसै गरी पुष्पाजीलाई नै अब पहिलोचोटि भिडियोमा ल्याउनुपर्छ भनेर अब यो कोअर्डिनेसन गरेको र अब सबै मिलाएको चाहिँ मैले नै हो फेरि होइन। सुरुमा पनि अब जस्तै यस्तो काम गरेका छौँ, अब के छ मनपर्छ नि गरौँ भन्ने तरिकाले काम गऱ्यौँ। अब त्यो सुटिङको क्रममा अब त्यो दिनमा भेट भयौँ हामी, अब त्यति भेट पनि हुँदैन होइन। त्यसपछि पनि अब प्रमोसनको कुरामा पनि दाइ अब हामी के अरे अब एकैचोटि गीत अब एकदम राम्रो गीतले गति लिएको छ, अब गीत करोड क्लबमा पुगेपछि हामी सम्पूर्ण टिम भएर सेलिब्रेसन गर्नुपर्छ भन्ने अब बहिनीको बिचबिचमा अब त्यो कुरा चाहिँ हुन्थ्यो। अब अहिले जुन अब यो अहिले आइरहेछ उहाँहरूको एउटा भनौँ न अब बाध्यात्मक परिस्थिति अब उहाँहरूलाई अब जुन परिरहेको छ, अब त्यो हिसाबले गर्दा अब हामी टिमले पनि अब करोड क्लब त गीतले काटिसक्यो, पार गरिसक्यो होइन। हिजो पुष्पाजीसँग कुरा भएको थियो, अब हामी केही सेलिब्रेसन गर्नुपर्छ दाइ, हामी अब मिडियामा पनि अब केही हामी पनि जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो पुष्पाजीले होइन। लगायत हाम्रो टिम जस्तै बसन्त थापाज्यू, कृष्ण केसीज्यू, अब लक्ष्मी, हामी सबैजनाले सल्लाह गऱ्यौँ। तर यो बेलामा भनौँ न अब हामी सेलिब्रेसन गीतले त अब राम्रो चर्चा कमाइरहेछ, तर गीतसँग भएको सम्बन्धित अब भनौँ न गीतकारज्यू पनि नेपाल हुनुहुन्न अहिले होइन। अब शिल्पाजी पनि अब अहिले आफ्नो अब भनौँ न पछिल्लो समयमा घटेको घटनासँगै अब उहाँ पनि अहिले अब मैले हिजो फोन हाने, फोन पनि अफ थियो उहाँको। अब त्यो कारणले गर्दा हामी पनि अब किन अब त्यति अब भनौँ न खुलेरै अब रमाइलो गर्न सक्ने अब अवस्था पनि रहेन, अब सबैजना एउटा फ्यामिली नै छैनौँ। त्यो कारणले गर्दा अब पछि नै गर्ने कि भन्ने एउटा सोचमा चाहिँ छौँ हामी।
तपाईँले आफ्नो भावना आफ्नो धारणा चाहिँ थोरै राखिदिनु न दाइ होइन, यो विषयमा केन्द्रित रहौँ, किनभने तपाईँ आफै पनि स्वयं त्यो गीतमा चाहिँ संलग्न हुनुभएको र तपाईँले नै शिल्पाजीलाई यहाँ समावेश गरेको भएर पनि यो प्रश्न अलिकति जायज भएर राख्दैछु र तपाईँ आफ्नो भिडियोमा पनि पहिला अगाडिका गीतहरूमा पनि उहाँलाई देखाउनु भएको हुनाले यो प्रश्न राख्दैछु, तर तपाईँको आफ्नो जे हो त्यो प्रतिक्रिया राखिदिनु होला। यो घटनाले चाहिँ कुन रूप लिएला त्यो त आफ्नो ठाउँमा छँदैछ, तर अलिकति समाजमा अलिक बढी नै भाइरल भइरहेछ यो घटना, जस्तो जसले पनि बोलिदिने होइन, जे पनि बोलिदिने, जस्तो शिल्पाजीलाई थाहा चिनोस् नचिनोस् या छविजीलाई चिनोस् नचिनोस्, तर मिडियामा चाहिँ त्यसको प्रचार गलत भइरहेछ। तपाईँको के छ यो धारणामा चाहिँ, जस्तो यो केसले चाहिँ कुन रूप यही रूप लिएला जस्तो महसुस भएको थियो कि थिएन, तपाईँको प्रश्न धारणा?
खास कुरो कस्तो भने एउटा दुःखको कुरा हो यो, किनभने एउटा सङ्गीतकर्मीमाथि भएको जस्तै हामी त मिलेको देख्न चाहन्छौँ नि त होइन। जस्तै हिजो नाम त नलिउँ, अब जस्तै गीत सङ्गीतको क्षेत्रमा धेरै चर्चित गायक गायिकाहरूको डिभोर्स भएको घटनाहरू हामीले प्रत्यक्ष देख्न पाइयो। अब किन भन्दा त्यो हिसाबले हामी सबै दुखित भएको समय थियो त्यो होइन। अब चलचित्र क्षेत्रमा पनि त्यही नै हामी धेरैचोटि रिपिट रिपिट देख्यौँ। तर अहिले आएर शिल्पाजी र छविज्यूको अब जुन एउटा अहिलेको समय परिस्थिति छ, अब यो कस्तो नि खास पहिलो कुरो त अब यो कुराहरू बाहिर नआउनु राम्रो थियो हाम्रो लागि त होइन। अब यदि कुरा यो बाहिर आइसकेपछि अब धेरै यो बारेमा किन भन्दा यो भनौँ न यो घटनालाई चिरफार गर्ने त हाम्रो जस्तै अब प्रशासनदेखि लिएर कोर्ट अब धेरै निकायहरू छन् त, सम्बन्धित निकायहरू नै भएको कारणमा सत्य तथ्य के हो त त्यो कुरो पो बाहिर आउनुपर्छ। हामी त मै कन्फ्युज छु होइन। जस्तै अब शिल्पासँग हाम्रो कुनै कन्ट्र्याक्ट अब केही पनि छैन, अब एउटा बहिनी के अरे गीत अब यस्तो भयो भनेर हामीले भन्न पनि पाएका छैनौँ होइन। अब मिडियामा अब तथानाम जे पाइ त्यही आएको छ, कतिपयले छविजीलाई गाली गर्ने, कतिपयले शिल्पाजीलाई गाली गर्ने, अनि त्यो पनि फेरि एउटा मर्यादा नै नराखेर गाली गरिदिने होइन। त्यो एउटा जुन प्रवृत्ति छ यो चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा एउटा जुन एउटा घटना हो, घटनाको सार तत्त्व नै आफूलाई थाहा नभएसम्म अब भनौँ न भोलि उहाँहरू हामीलाई त मिलेको देख्न चाहन्छौँ नि त होइन। कसैको भविष्यमाथि खेलवाड नहोस् होइन, कसैलाई पनि अब कसैको पनि बिना तथामा एउटा आँसु बिना अर्थमा झर्न नपरोस् भन्ने हाम्रो चाहिँ अब सबैजनाको एउटा पारखीहरूको त्यो नै हो। तर अब जे भइरहेछ अब यो चाहिँ मिडियाकर्मीहरूले पनि बुझेर भनौँ न अब त्यो कुराहरूलाई बाहिर छर्लङ्ग रूपमा ल्याइदिँदा झन् कतिपयको अवस्थामा के छ भनेपछि शिल्पाजीको अब एउटा फोटो छवि ओझाको फोटो राखेर भोइस ओभर गरेर अब जे पाइ त्यही अब जेलमा हाले, अब त्यस्तो टाइपकोहरू अब त्यो त्यस्तो चाहिँ लिनु भएन कि होइन।
जेलमा हाले जस्तो
जस्तै अब म कन्फ्युज छु भनेपछि आदरणीय दर्शक महानुभावहरू पनि जस्तै धेरै उहाँहरू त अब बिचरा अब धेरै टाढाबाट हेर्नुहुन्छ उहाँहरूले होइन। अब उहाँहरूलाई एउटा कसम टाइटलको भरमा कतिपयले गाली गर्ने होइन, त्यस्तो चाहिँ अब देखिरहेको छ। तर त्यो चाहिँ नगरिदिनु होला, किन भन्दा अब त्यसले झन् अर्को मोड लिन सक्छ कि होइन। अब जस्तै उहाँहरूको चाहिँ एकातिर छ होइन, हामी चाहिँ अर्कोतिरको बाटो हिँडिरहेछौँ कि, त्यो चाहिँ नभइदियोस्, झन् त्यो चाहिँ नभइदियोस् भन्ने लाग्छ मलाई चाहिँ।
झन् हतोत्साहित बनाइदिइरहेको छ भनेको यो केसले सकभर मिलेको राम्रो देख्नुहुन्छ, दुवैजनाको कमजोरी पनि यहाँ देखिएको छ होइन।
मिलेको राम्रो।
शिल्पाजीले पनि
अब कतिपयले तपाईँको शिल्पाजीलाई कतिपयले नराम्रो सोच्नु भएको, कतिपयले छविजीलाई नराम्रो सोच्नु भएको। जस्तै मानिलिउँ एउटा म र लक्ष्मीमा पनि एउटा कुनै कन्ट्रोभर्सी त्यस्तो आयो भने कतिपयले मलाई गाली गर्नुहुन्छ, कतिपयले उसलाई गाली, स्वाभाविक कुरा हो। किन भन्दा मेरो कम्पोजको फ्यानहरू हुनुहुन्छ होला कतिपय, अब कतिपय लक्ष्मीको अब स्वरको फ्यानहरू हुनुहुन्छ होइन। कतिपय बाहिरी घरायसी कुराहरू बाहिर नआउनु राम्रो कुरा हो।
एज डिफ्रेन्टले चाहिँ तपाईँले देख्नु भएको महसुस, जस्तो यति डिफ्रेन्ट एज हुँदा हुँदै पनि शिल्पाजीले बिहे गर्नु चाहिँ गलत हो भन्ने तपाईँलाई लाग्छ कि होइन? उहाँहरूको आपसी समझदारी हो, जेसुकै गरेको भए ठिक हो।
होइन, यसो सोच्दा चाहिँ कसो लाग्छ भने अब हामी दुवैजना दाँत भएको भएको छौँ त हामीले मकै खान्छौँ, मासु चपाउँछौँ, एउटै भान्सा चल्यो होइन। सो त्यसमा चाहिँ एज डिफरेन्टले त अलिकता खानामा पनि उहाँहरूको त्यस्तो उहाँलाई चिल्लो पिरो बढी खाना नहोला, उहाँलाई होला होइन। त्यो हिसाबले पनि कम्प्रोमाइज नै नमिलेको हो कि उहाँले थोरै कम्प्रोमाइज, उहाँले थोरै कम्प्रोमाइज गर, एज डिफरेन्टले त त्यो गराउँछ जस्तो लाग्छ मेरो विचारमा है। मैले यसो सोझो हिसाबले हामीले गृहिणीले घर बसेर न्युज हेर्दाखेरि हुन्छ होला कि त्यस्तो, तैपनि मिल्यो भने अब आफ्नो जिन्दगीलाई सहज बनाउने क्रम हो होइन। मिलेर राम्ररी अगाडि बढाउँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तर बिचमा जेठी श्रीमती आइदिनु भयो नि त
त्यो त अब त्यहाँनिर उहाँहरूको त्यो बिचमा के
त्यो त अब उहाँहरूको बिचको कुरा हो, फ्यामिलीको बिचको न हामीले अब जेठी श्रीमतीलाई हामीले चिन्दछौँ न अब होइन।
के छ, जेठीलाई कसरी राख्नु भएको छ उहाँले होइन,
अब त्यो कुरा किन भन्दा हामी एउटा किन भन्दा हाम्रो गीतसँग सम्बन्धित एउटा सदस्य भएको कारणले यो कुरा टिका टिप्पणी अब किन भन्दा यो विषय त हामी गर्नुपर्ने आवश्यक पनि होइन वास्तवमा होइन।
होइन, तर हामीले यो विषय कोट्याएको पनि छैन। कसरी बुझ्नुपर्छ भने दर्शकले यो विषय चाहिँ किन आवश्यकता थियो भने अहिले विभिन्न मिडियाहरूमा चाहिँ उहाँहरू विरुद्ध उहाँहरूको विषयमा बोल्दै हिँड्ने धेरै भयो कि नबुझ्नेहरूले के
बुझेर नि बोल्नु भएको छ, नबुझेर नि बोल्नु भएको छ।
नबुझेर अब कस्तो भने कतिपयलाई जस्तै अब हाम्रो त एउटा टिमबाट शिल्पाजीलाई अब खोज्नु चाहिँ फरक कुरा हो, किनभने एउटा लोभी आँखासँग सम्बन्धित उहाँ चाहिँ एउटा नायिका नै हो,
अब करोड
भर्खरै फेरि भर्खरै पहिलोचोटि भन्दा नि फरक पर्दैन।
करोड क्लबमा पुगेको छ, फरक कुरा।
यो दोहोरी उहाँको लागि त ब्याक अगेनको
कतिपय हो,
हजुर हजुर
त पहिलो गीत हो।
कतिपय फेरि कस्तो छ भनेपछि एउटा त्यो समय सन्दर्भ बिना पनि एउटा जसलाई पनि उहाँहरूको बारेमा बोलिराख्नु भएको छ उहाँहरूलाई हामीले नै चिन्दैनौँ कि राम्रोसँग होइन। अब जस्तै उहाँहरूको बारेमा जस्तै चलचित्र विकास बोर्डको अध्यक्षदेखि लिएर चलचित्रको अब भनौँ न अग्रजहरू बोल्नु फरक कुरा हो, किनभने एउटा सम्बन्धित चासो हुन्छ नि त, उहाँहरू त त्यही फिल्डको मान्छे हो होइन। बाहिरी कता न कहाँ कहाँ को आएर जस्तै शिल्पा र छविजीको अब एउटा टाइटलबाट विभिन्न न्युजहरू निकाल्नु निस्किनु होइन, अनि फेरि त्यसपछि तल फेरि त्यही टाइपको त्यो गाली गलौजहरू, त्यो यो कस्तो भयो भने एउटा हाम्रो संस्कार कता छ, हाम्रो समाज कताबाट चलिरहेछ होइन, हामीले सामाजिक सञ्जाल कसरी चलाइरहेछौँ भन्ने कुरा पनि हो कि। जस्तै एउटा कुनै कन्ट्रोभर्सी आयो भनेपछि हामी त्यसकै पछि लाग्छौँ होइन,
छवि र शिल्पाको विषयमा दुनियाँलाई चाहिँ रमिता भइरहेछ।
त्यो भइरहेछ। म चाहिँ अब यो बारेमा भोलि उहाँहरू अब श्रीमान श्रीमती हुनुभयो, जस्तै हिजोको दिनमा पनि जस्तै ती तिनवटा श्रीमतीपछि आएको भन्ने, अब जस्तै हिजो रेखा थापाज्यू एउटा अब्बल नायिका होइन। त्यसपछि नै उहाँ छविज्यूले शिल्पाज्यूलाई दुईजनाले स्वीकारेको कुरा हो। भोलि के थाहा, जस्तै अब उहाँहरू मिलेर हामी मिलेर आयौँ भन्ने दिनमा हामी भयो भनेपछि गाली गर्ने, अब यत्रो धेरै मिडियामा ल्याउने, अब सबैजनाले एउटा पङ्गो हुने, आफैमा पङ्गो हुने एउटा दिन पनि हुनसक्छ होइन।
हुन्छ अनि यहाँ गाली गर्ने विकल्प
अब त्यो उहाँहरूको नितान्त उहाँहरूको एउटा पर्सनल कुरा हो होइन। त्यो कुरामा चाहिँ अब हामी धेरै टाउको दुखाउनु पर्ने आवश्यक चाहिँ म देख्दिनँ।
आवश्यकता छैन। यो आवश्यकता चाहिँ कहाँ थियो भने तपाईँले अघि नै भन्नुभयो नि, यो गीतसँग सम्बन्धित व्यक्ति भएको हुनाले होइन।
करोडौँ क्लब प्रवेश गरेर क्रस गर्दाखेरि पनि त्यही हामी खुसियाली बाँड्न पाएनौँ।
हजुर हजुर, पाएका छैनौँ, तपाईँहरू दुखी हुनुहुन्छ,
हजुर, त्यो महसुस खस्कियो।
जस्तै हिजोको दिनमा मानिलिउन जस्तै छविराज ओझाको उहाँले त प्रड्युस नै गर्नुहुन्थ्यो होइन। जस्तै अब उहाँले ल्याएको जस्तो लज्जा फिल्म, धेरै फिल्महरू थियो नि त। अब जस्तै अहिले भएका जस्तै जति हामी मिडियाकर्मी छौँ, जतिले उहाँहरूको बारेमा चासो लिएछौँ, उहाँहरूले राम्रो काम पनि गर्नुभएको थियो नि त हिजोको दिनमा।
त्यो चाहिँ किन खोजिएन होइन?
त्यो बेला किन खोजिएन त्यो बेलामा होइन? उहाँहरूले राम्रो राम्रो काम गर्नुभएको थियो, कुनै दिन उहाँहरूको धेरै मिलन भएका कुराहरू पनि थिए होला। तर हाम्रो चाहिँ के छ भने जे कुरामा भत्किएको हुन्छ त्यो बेलामा झन् त्यो पर्खाल लगाउने होइन कि त्यो भत्किएको ठाउँको त्यो टाइपको परम्पराको विकास भइरहेको छ
एक हप्ता एक वर्ष अगाडिकै तर्फबाट हेऱ्यो भने त गोली हान्न पर्ने। तपाईँले चाहिँ उहाँसँग छविजीसँग स्वीकृति लिएरै गर्नुभएको थियो भिडियो कि के थियो?
होइन नि। अब एउटा सेलिब्रेटी, अब एउटा चलेको नायिका भइसकेपछि म त अब छविजीसँग जानुपर्ने त आवश्यकै छैन। मैले त किनभने
तर यहाँ त त्यस्तो थियो नि त, मिडियामा त त्यही आएको छ नि त, जस्तो छविजीलाई नसोधेसम्म चाहिँ भिडियो,
त्यो चाहिँ गलत हो, त्यो चाहिँ नितान्त गलत हो। मैले चाहिँ शिल्पाजीको कुरा भएपछि हामी चाहिँ एउटा शिव विकासज्यू, बसन्त थापाज्यू, लक्ष्मी, म लगायतका हाम्रो टिम थियो होइन। अनि हाम्रो टिम रहेपछि शिल्पालाई र पुष्पालाई लिने भन्ने कुरा भएपछि मैले शिल्पा बहिनीलाई म आफै फोन हाने। अब बहिनी चाहिँ विराटनगरमा हुनुहुन्थ्यो, दाइ म अहिले विराटनगरमा छु, पर्सि सुटिङ रहेछ भ्याइन्छ र भन्नुभयो। अनि मैले राम्रो काम, गीत राम्रो भएको छ, हामीलाई अपेक्षा छ गीत राम्रो गर्छ भन्ने, यदि टाइम मिलाइदिनु भयो भनेपछि के अरे तिज पनि आउन लागिरहेछ होइन, अब समय पनि छैन, हामीलाई एक दिन पनि समय छैन भनेपछि होइन दाइ म गीत मन पऱ्यो, भोलि म काठमाडौँ आउँछु, पर्सि म सुटिङमा आउँछु, बरु स्पोर्ट कहाँ हो यता त भनेर उहाँले कुरा गर्नुभयो होइन। पारिश्रमिकको कुराहरू पनि भयो, सबै मैले नै गरे हो। अनि त्यो बेलामा अब छविराज ओझासँग फोन हान्ने, यता हान्न पर्ने उता हान्न पर्ने त्यो चाहिँ थिएन, किनभने मैले
तर त्यो चाहिँ अलिकति ढाँटिएको रहेछ भन्ने कुरा यहाँ होइन।
त्यो चाहिँ अब मिडियामा कसरी आएको छ त्यो फरक कुरा हो।
शिल्पाजी आफैले पनि मैले काहीँ भिडियो खेल्नु पऱ्यो भने के गर्नु पऱ्यो भने चाहिँ छविलाई नसोधेसम्म हुन्न भन्नुभयो,
त्यो बारेमा जस्तै फल्नु प्रोजेक्टबाट फल्नाले फोन हान्नु भएको छ के गरौँ भनेर अब उहाँहरूको घराइसी के अरे एउटा आफैसी समझदारी त्यो चाहिँ कसरी भयो त्यो थाहा भएन होइन।
कन्भर्सेसन भएको छ,
यसो त्यो पनि हुनसक्छ, उहाँको वाइफको, श्रीकृष्ण दाईको वाइफको भनेर नि हुनसक्छ होइन।
जस्तै हाम्रोमा नि जस्तै अब लक्ष्मीलाई कुनै एउटा प्रोजेक्ट आयो, कुनै गीत गाउन आयो भने त्यो राम्रो छ या नराम्रो छ त्यो त घरमा भएपछि त जिम्मेवारी त मेरो नि त हो नि त, त्यो गीत गाउनुपर्छ अथवा गाउनु हुँदैन होइन। कतिपय अवस्थामा अब स्ट्यान्डर्ड मर्जिन टाइपको शब्दहरू भएका हुन्छन्, कतिपयमा ल हामीले सुन्नै नहुने टाइपको शब्दहरू पनि अलिक गीत सङ्गीतमा राखिने भएको हुन्छ। अब एउटा घरमा जिम्मेवारी व्यक्ति भएपछि सोध्नु चाहिँ फरक कुरा हो, उहाँले चाहिँ अब त्यो कसरी कोर्डिनेसन गर्नु त्यो मलाई थाहा भएन।
सोध्नु पनि पर्छ।
तर उहाँले चाहिँ दाइ म खेल्छु होइन, मैले गीत पठाएपछि 5 मिनटपछि उहाँले नै रेस्पोन्स गर्नुभयो, म गीत खेल्छु दाइ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो बेला चाहिँ अब कसलाई सोध्नु पनि अथवा त्यो चाहिँ मलाई थाहा भएन।
ओके ल, अब ठिकै छ, यो विषयमा जति धेरै बोले पनि लम्बिन्छ होइन, हामीलाई अरूको व्यक्तिगत चासो त्यति धेरै लिनु आवश्यकता पनि छैन। अघि नै श्रीकृष्ण दाईले पनि भनिसक्नुभयो र यो वास्तवमा हामीले व्यक्तिगत चासो लिएको होइन, यो गीत सङ्गीतसँग जोडिएको भएर के हो भनेर प्रश्न गर्नुपर्ने हाम्रो पनि नैसर्गिक अधिकारभित्र र दर्शक श्रोताहरूको पनि बुझ्नुपर्ने त्यो अधिकारभित्र रहेर मात्र प्रश्न गरेका हौँ र तपाईँहरूले पनि जे हो त्यो खुलाइदिइसक्नु भएको छ। एकचोटि लोभी आँखे गाइदिनुहोस्, दुवैजनाले गाइदिनु।
हुन्छ।
पहिला गायिकाले गाउने।
त्यो मान्छेले हेरेको हेरै गाउँछु। त्यो मान्छेले हेरेको हेरैछ, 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 त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
घरको छतमा सुन्दरी आइरहने, आइरहने हे आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने मखमली चोलीमा तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
Thank you.
हजुर।
वाह, कति मिठो गीत। यो गीतले त सायद अझै पनि मान्छेहरूमा जस्तो प्रेममा बस्नेहरूका लागि त त्यो विशेष नै छ, तर प्रेममा नपर्नेहरूका लागि पनि विशेष यो गीतले दिन्छ जस्तो लाग्छ कि होइन, ताकि यो प्रेममा पर्नुभन्दा अगाडिका कथाहरू छन् होइन।
अब यो कस्तो छ भनेपछि जस्तो एउटा सुन्दरी हामी चाहिँ दुई घरको बिचको एउटा सम्बन्ध हो। जस्तै अब कृष्ण केसी दाजुसँग पनि मैले अब भनौँ न गीतको बारेमा बुझ्दा जस्तै एउटा सुन्दरी घरको छतमा टक्क आयो होइन। अब हामी चाहिँ कस्तो छ भने प्राय युवाहरू घरको एउटा पर्दाबाट सानो ठाउँबाट पनि हामीले ठुलो चिज देख्छौँ नि त होइन। कोही अब एउटा मन परेको सुन्दरी छतमा आइरहेछ, मान्छेले पर्दाबाट टक्क हेऱ्यो होइन, देखेपछि चाहिँ सुन्दरीको एउटा अब धेरै त्यहाँको अब क्रियाकलापहरूलाई एउटा मनमा कैद गरेको कुरा हो। अनि त्यसपछि त्यो च्याउँदा च्याउँदै त्यो सुन्दरीले पनि टक्क देखिन् के होइन, देखिन् होइन। जस्तो मलाई त हेरिरह, आज पनि हेर्छ भोलि पनि हेर्छ, त्यो हेर्ने बानी लागल त हेर्ने नै भयो डे बाई डे। अनि उनी पनि घरमा छतमा आइरहने, अनि छतमा आइरहेपछि उनलाई पनि अरू दिमागमै छैन कि त्यसले हेरेछ कि हेरेको छैन टाइपको। अब आज पनि छतमा आछ भोलि पनि आछ, उसले आज पनि हेरेछ भोलि पनि हेरेछ, ए यो मान्छेले हेरेको हेरेछ, आज पनि आउँछु पनि हेरेछ भोलि आउँछु पनि हेरेछ, बाटोमा म पसलमा जान्छु पनि हेरेको छ, म स्कुलमा भनौँ न अब कलेज जाने बेला पनि हेरेको छ, यो के हेरेछ मेरो म के छ होइन, ममा त्यस्तो के रहेछ भनेर खास एकजना सुन्दरी आफैमा प्रश्न सोधेको गीत हो यो। आफैमा कन्फ्युज के, ममा त्यस्तो के रहेछ, त्यस्तो चिज मेरो जिउमा त्यस्तो चिज के छ त, या कपाल मन पऱ्यो यालाई होइन, अब या मैले लगाएको फुली मन पऱ्यो हो कि, अथवा मैले लगाउने ड्रेसअप मन पऱ्यो हो कि, मेरो उहाँलाई अब भनौँ न अब एउटा फिगर मन पऱ्यो हो कि, त्यो आफैमा एउटा कन्फ्युज भएको एउटा गीत हो यो होइन।
कन्फ्युज शब्द
अब यो
तर यो गीतमा चाहिँ जस्तो यो शब्दमा चाहिँ कतिपयले चाहिँ अलिक बढी शृङ्गारिक भाव चाहिँ बढी मिसियो पनि भन्नुभएको छ,
होइन, यो नितान्त हुँदै होइन। कस्तो नि जस्तो यो कस्तो भएको छ नि पछिल्लो समयमा हामी त गीत रेकर्डिङको दिनसम्म पनि हामीले यो शब्दको बारेमा त्यति चासो राखेका थिएनौँ। जब गीत रिलिज भएर अब एउटा राम्रो भिडियो पनि बाहिर आयो, आएपछि जब टिकटकमा चाहिँ त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो त्यस्तो चिज के रहेछ, एकदम टिकटकमा आयो, आज आयो भोलि आयो पर्सि आयो। अनि आउने क्रममा अब अहिले टिकटकलाई हामीले के पनि मानेको छौँ भनेपछि जस्तै हामीले निर्देशनमा 5 मिनटभित्रमा हामीले गर्न नसकेको कोरियोग्राफी 5 मिनटभित्रमा एउटा हामीले गीतलाई उतार्न नसकेको चिज चाहिँ अहिले टिकटकबाट उतार्नु भएको छ कि हाम्रा टिकटक कर्मीहरूले होइन।
टिकटकमा गर्नुभएको छ है।
त्यो राम्रो पनि हो। जस्तै हामीले 5 मिनटभित्रमा गीतको सबै सार तत्त्व दिन सक्दैनौँ नि त, उहाँहरूले गीतलाई एकदम शृङ्गारिक चाहिँ उहाँले बनाउनु भएको थियो। जस्तै पछि भनौँ न अब जस्तै त्यो मान्छेले हेरेको हेरेछ मेरो जिउमा त्यस्तो चिज के रहेछ भन्नेमा धेरै शृङ्गारिक टाइपका टिकटकहरू गर्नुभयो होइन, जसले भनौँ न अब एउटा रमाइलो पनि लाग्यो क्या हामीलाई पछि हेर्ने बेलामा। अनि धेरै केही मिडियाकर्मी साथीहरूले त्यो बेलामा सोध्नु भएको थियो गीतले त दोहोरो अर्थ लगाएन र भन्नु, तर गीतले दोहोरो अर्थ लगाएकै छैन। जुन एउटा मैले अघि भने नि अब प्रश्न जस्तै एउटा सुन्दरी आफूमै खोजेको प्रश्न हो कि त्यो, आफूमै जस्तै के रहेछ है ममा त्यस्तो होइन रहेछ र किन हेऱ्यो मलाई भन्ने टाइपको एक किसिमको त्यो कन्फ्युजन टाइपको निस्केको प्रश्न
त्यहाँ चाहिँ देखाएको। ओके, अब यसको सेलिब्रेसन के हुन्छ तपाईँहरूको, कि यसपछि फेरि यसको भाग 2 मा चाहिँ सेलिब्रेसन हुन्छ?
होइन। यसको सेलिब्रेसन चाहिँ हामी अब आज पनि कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। अब करोड क्लबमा गीत प्रवेश भइसकेको छ। बसन्त थापाज्यूलाई मैले सोधेँ, जस्तै कृष्ण केसीज्यूलाई पनि सोधेँ होइन। अनि सोध्ने क्रममा अब कृष्ण केसीज्यू भनौँ न अब छिट्टै नेपाल आउने क्रममा हुनुहुन्छ उहाँ पनि होइन। अनि यो बेलामा जस्तै अब हाम्रो शिल्पा पोखरेलज्यू जो एउटा नायिका, अब उहाँसँग पनि एउटा हाम्रो सम्पर्क राम्रोसँग हुन सकेको छैन। जस्तै एउटा सेलिब्रेसनमा भनौँ न जस्तै एउटा खुसियाली हामी साटासाट गर्दा जस्तै एउटा चाडपर्वमा एउटा दसैँ नै हाम्रो परिवार त चाहियो नि त।
परिवार त चाहियो नि त।
जस्तै अब हाम्रो घर आँगनमा दसैँ आइरहेको छ, दसैँ आउने बेलामा हामीले विदेशमा गएको दाजुभाइलाई खोज्छौँ होइन। जस्तै अब घर परिवारको छ, मावली कता भान्जा भान्जी कता सबैलाई खोज्छौँ होइन। त्यो क्रममा अब कुनै पनि दाइ भाइ आफ्नै परिवारको मान्छेहरू सदस्यहरू के अरे परिवारमा नहुँदाको एउटा हामीले टिका लगाइराख्दा पनि हामी खल्लो महसुस हुन्छ नि त।
नहुँदाको कुरा
अब त्यो खल्लो बनाएर हामी सेलिब्रेसन गर्नुभन्दा सबै टिमलाई हामी जम्मा गरौँ होइन, त्यसपछि एकै ठाउँमा भएपछि सबैजनाले एउटा हर्षोल्लास पनि त्यसरी पनि हुने भयो। त्यो कारणले गर्दा अब दर्शक श्रोताहरूले गीत मन पराइदिनु राख्नु भएको छ, गीत अझै अगाडि जाने क्रममा पनि छ। अब गीत कहाँसम्म पुग्छ र त्यो बेलासम्म हामी कसरी जम्मा हुन सक्छौँ होइन सबै टिम, त्यो बेलामा हामीले सेलिब्रेसन गर्नेछौँ, सबैजनालाई थाहा दिनेछौँ, केही ढिलो होला।
के ढिलो होला होइन?
हुन्छ। Thank you so much. यो जोडीलाई फेरि हामीले निमन्त्रणा गऱ्यौँ। हुन त लक्ष्मी मल्लको योभन्दा अगाडिको अन्तर्वार्ता पनि सर्वाधिक रुचाइएको थियो लालीगुराँसबाट, सायद सबैभन्दा बढी हेरिएको अन्तर्वार्ता पनि होला तपाईँको।
हजुर हजुर, हुनसक्छ, मैले पनि 2-3 चोटि हेरेँ कि।
त्यो एकदम रमाइलो पनि थियो मेरो लागि चाहिँ, सौभाग्य त्यो क्षण, किनभने गीत रिलिज भएको दोस्रो
त्यो रिलिजको सबभन्दा पहिलो इन्टरभ्यू पनि अब त्यो साँझको बेला थियो होइन, राति 12 बजेको टाइममा
12 बजे।
निदै निदै लिएको होला
कमल
हजुर, निद आएर
तपाईँले
भाइले निदै निदै यहाँबाट गएर त्यो याद छ त्यो बेलामा हामी परिकल्पना पनि सायद अब यति सफलतामा लोभी आँखा पुग्ला भन्ने हामीले आकलन पनि सायद गरेको थिएन होला।
होला सायद है।
दर्शक श्रोताहरूले जति मन पराइदिनु भयो, हजुरहरूकै कारणले गर्दा लोभी आँखा यहाँसम्म पुगेको छ। लक्ष्मी मल्ल एउटा राम्रो गायिका हुनै भन्ने एउटा हजुरहरूले साबित गराउनु भएको छ। बसन्त थापाज्यूको सिर्जना, कृष्ण केसीज्यूको सिर्जना आफैमा अब्बल छ होइन। अब हजुरहरूले लाग्छ लक्ष्मीलाई, बसन्त थापाज्यूलाई, कृष्ण केसीज्यूलाई अझ अगाडि बढाउनको लागि र आफ्नो आफ्नो मन युट्युब च्यानलबाट अझ अर्को राम्रो राम्रो प्रोजेक्टहरू आओस् भन्नको लागि चाहिँ हजुरहरूले यो लालीगुराँस.com र विभिन्न मिडियाहरूबाट आएको इन्टरभ्यूको तल लेख्ने ठाउँमा हजुरहरूले सार तत्त्व एउटा बरु हजुरहरूले दिएको सुझावले हामी केही सुधार गर्न सकौँ होइन, हामीले गरेका कामहरूमा केही कमी कमजोरी छ भनेपछि त्यसलाई हामीले शिरोधार्य गर्नेछौँ कि हामी त एउटा कस्तो भने सिङ्गो एउटा बस हो कि होइन, बसभित्र भएको हामी इन्जिन हो, तर हाम्रो पार्ट चलाउने भनेको हामीलाई ह्यान्डलिङ गर्ने भनेको हाम्रो दर्शक
अर्को अर्को प्रोजेक्टमा आउनु
दर्शक श्रोता नै हो।
श्रोताज्यू नै हुन्छ। त्यो कारणले गर्दा हजुरहरूले सही सल्लाह सुझाव दिनुहोला, त्यसलाई हामी चाहिँ शिरोधार्य गर्नेछौँ।
हुन्छ। धन्यवाद छ। फेरि फेरि पनि यो कुराकानीलाई अझ निरन्तरता दिनेछौँ। हामी करोडको क्लबमा हुँदाखेरि 2 करोडमा केक काटेको सुन्न पाऊँ।
Thank you.
धन्यवाद।
आशिष लागोस् सरको।
यहाँहरूको सपोर्टले नै हो, मिडियाकर्मीहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो। सम्पूर्णलाई, मिडियाकर्मीहरूलाई सम्पूर्णलाई यहाँबाट र टिकटक पार्टबाट हामीलाई सपोर्ट गर्नेलाई नै गर्नुहुनेहरूलाई पनि यहीँदेखि thank you, धन्यवाद, एकदम हटले धन्यवाद दिन चाहन्छु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।